एमाले भित्रको महाधिवेशन नजिकिँदै गर्दाखेरिमा त्यहाँ दुईवटा गुट बनेको छ, ईश्वर पोखरेल गुट र ओली गुट। ओली गुटको महेश बस्नेतले हिजो ईश्वर पोखरेललाई धम्क्याए, यदि एकता गर्न सकिन्छ भने सहर्ष नेतृत्वलाई स्वीकार्नु, नत्र भनेदेखि विदाई गर्नु नै ईश्वर पोखरेलको लागि विकल्प हो भनेर उहाँले एक किसिमले धम्की दिनुभयो। महाधिवेशनमा ओलीको विकल्पमा नउठ भन्नु खोज्नुभयो। अब के होला एमाले भित्र ईश्वर पोखरेल र ओलीको टकरावले एमालेलाई फाइदा हुन्छ कि घाटा?
एमालेलाई मेरो विचारमा यो दादागिरी चाहिँ हट्छ होला। यो महेश कराउनु त्यसरी अझ धरानमा त पिटापिट पनि भयो अरे भनेर सुन्छु म, होइन? यस्तो कसले बोल्छ? जो हार्छ, जो कमजोर हुन्छ त्यसले गर्छ नि त, होइन? अब तपाईँ सत्यमा हुनुहुन्छ, तपाईँ सही हुनुहुन्छ भने तपाईँ न्यु खोज्नुहुन्न नि त, तपाईँ त तर्कमा जानुहुन्छ। ओली 6 गतेको जुन उहाँहरूले शक्ति प्रदर्शन गर्नुभयो त्यो दिनदेखि नै उहाँ ओह्रालो लाग्नुभयो भनेर त म त भन्दैछु त।
हो।
अबको जेनेरेसनले यस्तो गुन्डागर्दी मन पराउँदैन। अबको जेनेरेसनले 2 दुनी 4 मात्रै जान्दछ, 2 दुनी 5 जान्दैन, 2 दुनी 3 जान्दैन। पहिलेको राजनीति 4लाई 5 बनाउन खोज्ने, 4लाई 3 बनाउन खोज्ने राजनीति हुन्थ्यो। 21औं सदीमा तपाईँ जब लुकाउन सक्नुहुन्न, ढाँट्न सक्नुहुन्न, तपाईँले सत्य कुरा गर्नुपर्छ। अहिले एउटा हिजो मात्रै मैले सुनेको थिएँ, गृहमन्त्रीले दुर्गाले जुन ऊ थियो नि क्यासेट भिडियोको विषयमा मैले बोलेको हो भनेर त भने नि त, स्वीकारे होइन?
त्यो भिडियो हो हो बोलेको हो, तर मैले त्यस्तो हिंसा हुने खालको होइन, क्याजुअलिटी छ होला भनेर मात्रै यसो भनेको हो भन्नुभएको
होइन होइन, त्यो त अब वकिलले आफ्नो कुरा जता पनि लाग्छ, तर बोलेको त हो नि।
हो।
उनले बोलेपछि सुशीलाजीको पनि आवाज हो नि त, त्यसमा के अरे बालेनको पनि आवाज हो नि त, त्यो डक्टरको पनि आवाज हो भनेपछि त्यो भिडियो फेक होइन भन्ने कुरा त हिजो गृहमन्त्रीले नै भनिदिए, हो कि होइन?
हो हो।
त्यसमा उनीहरूको जस्तो सुकै मनसाय होस्, जस्तो सुकै इन्टेन्सन होस्, तर यिनीहरूलाई यो यस्तो किसिमको चाहिँ प्लानिङ हुँदैछ, यसरी चाहिँ यिनीहरू गुट भएर चाहिँ यो सरकार पल्टाउनेमा छन् भन्ने कुरा त पहिलेदेखि नै थाहा छ, थाहा रहेछ भन्ने कुरा त त्यो त प्रमाणित भयो नि त। अब त्यसमा कति यिनीहरूको षड्यन्त्रमा चाहिँ हात थियो कि थिएन त्यो त पछि समयले बताउँछ, त्यो पनि छिप्दैन।
हो।
हेर्नुहोस्, किन त्यो भन्न कर लाग्यो ओम प्रकाशलाई, गृहमन्त्रीलाई भनेदेखि उसलाई थाहा छ कि मैले झुट बोलेर हुँदैन, बरु सत्य बोलौँ, त्यसलाई चाहिँ घुमाउँ भनेर उसले त्यो भन्यो। अब दुर्गा सत्य हो कि ओम प्रकाश सत्य हो, त्यसको पनि एक दिन ओम प्रकाशकै मुखबाट तपाईँले सुन्नुहुन्छ। हेर्नुहोस्, अघि अहिलेको जमाना यस्तो छ क्या। त्यस कारणले यो 2 दुनी 4 नमान्ने अब नेताको काम छैन। भनेको मतलब ढाँट्ने, छल्ने, झुक्याउने किसिमका नेताको अब काम छैन। त्यो राजनीति सिद्धियो भनेको क्या।
तर एमाले भित्र त ओलीको निरङ्कुश शासनलाई नै स्वीकार गरेर बस्नेहरूको नै बढी भिड छ जस्तो देखिन्छ। अब योभन्दा अघिल्लोचोटिको महाधिवेशनमा भीम रावलले विपक्षमा उठ्यो, भीम रावललाई पार्टीबाट भित्तामा पुर्याइदिए। अब ईश्वर पोखरेलको पनि त्यही नै हालत हुने होला यदि उहाँ हार्नुभयो भने। त्यस कारणले कोही पनि विपक्षमा जाने आँटै गर्दैन एमाले भित्र। अनि ओलीको निरङ्कुश शासनलाई नै पार्टीभित्र सबैले मन पराएका छन् भनेपछि त्यो ओलीको विकल्पमा को निस्किने अब?
तपाईँले भनेर म पत्याउँछु र भीम रावलको पालाको कुरा बेग्लै थियो। भीम रावलको बेलामा भदौ 24 गतेको आन्दोलन भएको थिएन। भीम रावलको पालामा 70 वर्षको जुन प्रावधान राखेको थियो, 70 वर्ष नागेपछि नहुने, दुईपल्ट चुनाव लडेपछि नहुने, त्यो त कायमै थियो। त्यसभित्र ओली थिए। यसपालि त सबै चिज अनहोनी भएको छ। उनले त्यो पुरानो विधान पल्टाइदिए, हो कि होइन? अहिले 24 गतेको चाहिँ जेनजीको आन्दोलन भयो। अब 21औं सदीमा लुकाउन सकिँदैन भन्ने कुरा पनि थाहा भयो मान्छेलाई, हो कि होइन? त्यस कारणले अहिलेको परिस्थितिमा जसले अर्कालाई फ्याल्न खोज्छ त्यो नै फ्यालिन्छ क्या। अहिलेको नयाँ युग हो क्या।
तपाईँ जाडोमा कटुर र गन्जी मात्रै लाएर त राति हिँड्न सक्नुहुन्न नि, घाममा बस्न सक्नु होला तर राति त हिँड्न सक्नुहुन्न।
यदि ओलीले हारे भने महेश बस्नेतको दादागिरी सकिन्छ अब?
मेरो विचारमा ओह्रालो लागिसकेको छ, उही निम्न मात्रै बाँकी छ, ढिप ढिप भइसकेको छ। ओली जित्दैनन्, त्यो हेर्दै जानु,
त्यसपछि महेश बस्नेतको दादागिरी, यो गुन्डागर्दी पनि सकिन्छ।
सिद्धिन्छ सिद्धिन्छ। अब त्यो होइन, त्यो ऋतु परिवर्तन भइसक्यो भनेको सिजन परिवर्तन भइसक्यो। हामी 20औं सदीबाट 20औं सदीबाट हामी चाहिँ अहिले तपाईँको 21औं सदीमा छौँ। अनि 20औं सदीको कुरा गरेर हुन्छ त?
अब भनेपछि यता एमालेतिरको यो कुरा त छँदैछ, कङ्ग्रेसतिर पनि यस्तै नै छ। कङ्ग्रेसभित्र पनि दुईवटा गुट नै छ, एउटा विशेष महाधिवेशन, एउटा नियमित महाधिवेशन। अब विशेष महाधिवेशन हुनै सक्दैन कुनै पनि हालतमा। विशेष महाधिवेशन भयो भने पार्टी फुट्छ, त्यो म हेर्न सक्दिनँ भनेर देउबाले भन्दै थिए भने एक गुटले चाहिँ विशेष महाधिवेशन नभइकन सम्भवै छैन भन्दै थिए। यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
तपाईँले एउटा अरुणा लामाको गीत सुनेको छ, पोहोर साल कोनि के फाट्यो केले केले सिएँ, यसपालि त मनै फाट्यो केले सिउने हो केले टाल्ने हो भन्ने एउटा गाना छ, हो कि होइन? कङ्ग्रेस बिचौलिया र ओरिजिनल कङ्ग्रेसको बिचमा फाटो भइसकेको छ। यो टाँसिएको मात्रै हो क्या। एउटै घरमा एउटै आमा बाउबाट जन्मेका छोराछोरीहरू बेग्लैको कोठामा बस्छन्, हेर्दाखेरि एउटै घरमा बसेको जस्तो लाग्छ, हो कि होइन?
हो।
यहाँ 21औं सदीको परिवर्तनसँग आफूलाई एडजस्ट गर्न नसक्ने, त्यसलाई स्वीकार नगर्न सक्ने यो बिचौलियाहरू एकतिर छन् र 21औं सदी अनुसारको अबको राजनीति, अब लुकाएर लुक्ने राजनीति छैन, छिपाएर छिप्ने राजनीति छैन, तपाईँले फकाएर फकिने राजनीति छैन। किन भन्नुहुन्छ भने तपाईँहरूले यो क्यामेरा बोकेर जुन बिहान बिहान कुद्नुहुन्छ, राति कुद्नुहुन्छ, तपाईँहरूले के भएको छ, किन गरिबले दुःख पाएको छ, त्यो बुझाइदिएको छ तपाईँहरूले। त्यस कारणले आज ओली के हो भन्ने कुरा जससँग मोबाइल छ त्यसले बुझिसक्यो।
हो।
शेरबहादुर के हो जोसँग मोबाइल छ त्यसले बुझिसक्यो। आर्जु के हो जोसँग मोबाइल छ त्यसले बुझिसक्यो। यिनीहरूले कसरी घुस खाएका रहेछन्, कसरी मोज गरेको रहेछ तपाईँहरूले देखाइदिइसक्नुभयो। घरमा कसरी पैसा लुकाउँदा रहेछन् त्यो पनि तपाईँले देखाइदिइसक्नुभयो। उनीहरूले पिटाइ खाएको त्यो पनि हरेक नेपालीले हेरिसक्यो, हो कि होइन? आजभन्दा 10 वर्ष पहिले थाहा हुँदैन थियो, हो कि?
हो।
मैले यहाँ बोलेँ, मैले बोलेकै होइन भन्दाखेरि पनि हुन्थ्यो। अघि भर्खर मैले गृहमन्त्रीको कुरा गरेँ है, उसले त करले आफै स्वीकार्नु पर्यो कि परेन?
हो।
किनभने अहिलेको विज्ञानले उसैले बोलेको भनेर फरेन्सिक टेस्टले चाहिँ गरिदियो भनेदेखि त उसले त राजीनामा दिनुपर्छ नि, त्यति बुझ्न थालिसकेको छ।
हो।
त्यसकारण यो फुटेको छैन भन्ने कुरा होइन, त्यो सडेको भाग, त्यो बिचौलिया भाग फ्याल्यो भने कङ्ग्रेस बाँच्छ, त्यो बिचौलिया भाग चाहिँ फ्यालेन भनेदेखि त्यसले नै कङ्ग्रेसलाई सिद्ध्याइदिन्छ।
ओरिजिनल कङ्ग्रेस गगन पक्षको हो त्यसो भए, शेखर पक्षको त?
परिवर्तन जसले खोज्छ त्यही नै हो, त्यो नहुन पनि सक्छ अघि, तर के छ भने त्यसलाई अहिलेको तपाईँहरूको विचारमा, यङ जेनेरेसनको विचारमा ढलेन भनेदेखि, त्यसले एडजस्ट गर्न सकेन भनेदेखि त्यो पनि सिद्धिन्छ। अब जसले होस्, चाहे त्यो 70 वर्षको मान्छे होस्, 80 वर्षको मान्छे होस्, तपाईँसँग कुरा मिल्नु पर्यो, तपाईँको कुरा बुझ्नु पर्यो, आफूले पनि तपाईँको चाहना अनुसार काम गर्न सक्नु पर्यो। मेरो चाहनाले तपाईँलाई मैले अब शासन गर्न सक्दिनँ, तपाईँको चाहना अनुसार मैले शासन गर्ने हो, तपाईँमाथि गर्ने होइन नि। पहिले तपाईँमाथि शासन गर्थ्यो र यिनीहरूले लुट्यो, अहिले तपाईँको चाहना अनुसार तपाईँको लागि शासन गरिदिने अहिलेको जमाना त्यो छ। यो चिज शेरबहादुरले नबुझेको होइन कि उनीहरूलाई डर छ, शेरबहादुर ओलीले पनि नबुझेको होइन, तर डर के छ भनेदेखि भोलि नयाँ परिस्थिति आउँदाखेरि सबैभन्दा पहिले यो देशलाई बिगार्ने सबै दोष यिनीहरूमाथि नै जान्छ। त्यो त क्लियर छ, हो कि होइन?
हो।
अहिले एउटा भर्खर एउटा चिज भाइरल भएको छ, कृष्णप्रसाद सिटौला कङ्ग्रेसको नेता होइन, उनले प्रधानमन्त्रीलाई के भने अरे भन्ने एउटा भाइरल के भएको छ भने यो भ्रष्टाचारको केस चाहिँ लगाएर चाहिँ क्यान्डिडेटलाई चाहिँ चुनाव लड्नबाट रोक्नु हुँदैन, त्यसकारण यो चुनावभरि चाहिँ कुनै पनि भ्रष्टाचारको केस नखोल्नु भनेर भनेको छ अरे। भनेपछि त क्लियर भयो नि त के गर्न खोजेको।
हो।
तर त्यो यो कुरा त अब मैले थाहा पाएँ होइन, आज तपाईँको मैले च्यानलमा भने कति हजारले हेर्छन्, त्यो एक कान दुई कान नेपालभरि जान्छ। अनि अब सिटौलाले भोट पाउँछ त, यो कङ्ग्रेसका पुराना नेताले भोट पाउँछ? उसको एउटा बाइटले ती पुराना कङ्ग्रेसियाहरूको भोट काटियो।
हो।
अहिलेको जमाना यस्तो छ क्या, अहिले त तपाईँ यहाँ बोल्नुहोस् नेपालभरि पुग्छ होइन।
हो।
त यो चिजसँग एडजस्ट गर्न नसकेको हुनाले आज यी सबै पुराना नेताहरू र पार्टीको हालत यो भएको हो।
अब यता काङ्ग्रेस एमाले कुराको त छँदैछ, सुशीला कार्की पनि यतिखेर प्रधानमन्त्रीमा हुँदाखेरिमा धेरै नै उहाँको विरोध भइरहेको छ। जुन किसिमले अस्ति त्यो आफ्नो स्वकीय सचिवको श्रीमतीलाई त्यहाँ नियुक्ति दिएको भन्ने कुराको विवाद उठिसकेपछि त्यहाँ सचिवालयमा मान्छे कटौती गरेका छन्, जसमा जो माथि प्रश्न उठ्यो उनीहरू चाहिँ सचिवालयमा छन् र जसले प्रश्न उठाए उनीहरू चाहिँ निकालिए भनेर यतिखेर विरोध भइरहेछ। त्यो निकालिएको मध्ये विज्ञ विज्ञ मान्छेहरूलाई चाहिँ निकालेर त्यो आफ्नो पक्षका मान्छेहरूलाई मात्रै राखेको भनेर यतिखेर फेरि सुशीला कार्कीको अर्को विरोध हुन थाल्यो। यसलाई कसरी हेर्नुभएको तपाईँले?
अब यो जम्मा 3 महिना बाँकी छ भाइ, यो सरकारको विषयमा केही पनि हामी टिका टिप्पणी किन गर्ने होइन। हामीले के हेर्नुपर्छ भनेदेखि अबको नेताले यो बुझ्नुपर्छ, अब आउने नेताले, अब राजनीति गर्ने मान्छेले के बुझ्नुपर्छ भनेदेखि सानो साना कुरा पनि थाहा हुँदो रहेछ। त्यसको रियाक्सन हो नि त, उसले मान्छे हटाए, आफ्नो राखे राखेनन् त्यतापट्टिको हामी जाँदैनौँ।
हो।
तर यसको के को आधार भयो त भनेदेखि एउटाले कमेन्ट गर्दाखेरि जनताको चित्त नबुझ्दाखेरि त्यो हुँदो रहेछ भन्ने कुरा बुझ्नु।
हो।
जस्तो राम राज्यको बेलामा आजभन्दा 7000 वर्ष पहिले होइन, रामले सीतालाई किन त्याग गरे? किन भनेदेखि एउटा धोबीले आफ्नो स्वास्नीलाई पिट्दाखेरि, गाली गरेर पिट्दाखेरि म राम हो, अर्काले लगेको स्वास्नी पनि वापस ल्याउने भनेर त्यो भन्दाखेरि उनले स्वास्नी छोडे। आज त्यही युग आएको छ। के भयो भनेदेखि आफ्नो मान्छे राख्यो, यो के अरे नेपो किट फेरि यहाँ पनि लागू भयो भनेर तपाईँहरूले बोलिदिँदाखेरि निकाल्नु पर्यो। त्यस्तै अब जो प्रधानमन्त्री हुन्छ के बुझ्नु भने तपाईँलाई चारतिरबाट हेरिराखेका हुन्छन् मान्छेले होइन।
हो।
त एउटा न एउटाले तपाईँको गल्ती देखायो भनेर भने गल्ती स्वीकार्नुहोस्, होइन भने गल्ती नगर्नुहोस्। भनेको मतलब जनताको चाहना विपरीत तपाईँले काम गर्नुभयो भने आज जुन सुशीलाजीलाई भएको छ तपाईँको पालामा त तपाईँले राजीनामा गर्नुपर्छ, त्यो जमाना आइसक्यो भन्ने कुराको यो सङ्केत हो।
त्यो सँगै अब सुशीला कार्कीलाई अब सरकार अदालतले केही गर्ला कि हटाउला कि भनेर अहिले जुन किसिमले मान्छेहरूको शङ्का उत्पन्न भइरहेको अवस्थामा हिजो भन्दै थिए यो सुशीला कार्की भनेको चुनाव गर्नको लागि बनेको सरकार हो, त्यस कारणले दीर्घकालीन असर पर्ने खालको निर्णयहरू अदालतले गर्नु हुँदैन भन्दै थिए।
त्यो हो पनि, आखिर छैन पनि अघि। अब दीर्घकालीन भन्नाले सरकारको परिवर्तन गर्ने, जस्तो एकछिनलाई भनौँ न, यो चुच्चे नोट निकाल्यो अरे हिजोदेखि, होइन, चुच्चे नक्सा भएको नोट निकाल्यो अरे 100 रुपियाँको।
हो हो। हो हो हो।
अघि त्यो ओलीजी हुन्जेलसम्म निकाल्न सकेका थिएन। अनि यो सरकारले चाहिँ किन निकाल्यो? यसको काम त चुनाव गराउने मात्रै हो नि त। अस्ति हिजोकै हामीले इन्टरभ्यूमा भनेको थियौँ, एउटा भारतीय केटीलाई अरुणाचलकोलाई ट्रान्जिट पेसेन्जरलाई त्यहाँ रोकेर झन्डै त्यसैलाई न्यु पारेर चाइना र भारतलाई भिडाउन खोजेको थियो पश्चिमाहरूले, हो कि होइन?
हो।
तर त्यो त सुल्ट्यो। केमा सुल्झियो भनेदेखि बोर्डरमा शान्ति हुन्जेलसम्म हाम्रो रिलेसनमा असर पर्दैन भन्यो। भनेको मतलब अरुणाचल प्रदेश चाहिँ चाइनाले क्लेम गरे तापनि उसले बोर्डरमा नाग्दैन या लडाइँ गर्दैन, अरुणाचल प्रदेशभित्र पस्दिनँ भनेपछि त झगडा त भएन नि त।
हो। हो। हो।
अब त्यो सेलाउन पाएको छैन यो चुच्चे नक्सा निकालेर यसले के नाप्छ र? त्यो कसले नोट हेर्छ होइन? तपाईँले भारत सरकारलाई त्यो चुच्चे नक्सा अफिसियली चिठी लेखेर पठाएको छैन, त्यो चुच्चे नक्सा तपाईँले चाइनाको सरकारलाई पठाएको छैन, युएनलाई पठाएको छैन। अनि त्यो तपाईँको जुन अहिले अफिसियल नक्सा पहिलेको छ त्यही नक्सालाई सबै मानिराखेको छ। दुनियाँले नमानुन्जेलसम्म तपाईँले त्यो जेसुकै लेख्नुहोस् न यहाँ। अब यहाँ विशाल नेपाल भनेर चाहिँ कहाँदेखि कहाँसम्म गरिराखेका छ, त्यो कसले सुनेको छ र? यसको केही मतलब छैन। उही मान्छेलाई इरिटेट गर्ने क्या, ऊ गरेर चाहिँ जिस्काएको, लाटोलाई जिस्काएको जस्तो यो चाहिँ जुन शक्तिले यो सरकार अगाडि बढाएको छ। र यसमा मलाई लाग्छ ओलीजीको पनि सल्लाह होला, किनभने उहाँलाई पनि भारतसँग रिस छ, भारतले हामीलाई साथ दिएन, 12 बुँदेलाई साथ दिएन भन्ने उहाँलाई थाहा छ त्यो चिज होइन। अब यसै गर्दा गर्दा डराएर चाहिँ अब साथ दिन्छ भन्ठानेको होला, त्यही गर्न खोज्नु भएको थियो ओलीजीले। अब ओलीजी नै सिद्धिसकेछ, अब ओलीजी त अहिले सरकारमा हुनुहुन्न, हो कि होइन?
हो।
अब चुनावमा जानु पर्यो, चुनाव जितेर आउनु पर्यो, त्यो त धेरै टाढाको सपना छ। त्यस बेलासम्म उहाँको राजनीति सिद्धिसकेको हुन्छ। 27 गतेपछि हेर्दै जानु, ओलीजी अहिलेको जस्तो फुर्ती हुँदैन। शेरबहादुर ओलीको फुर्ती सिद्धिएपछि शेरबहादुरको फुर्ती आफसे आफ सिद्धिन्छ। यी सबै सुकेर जाने हो क्या
अब हिजो महेश बर्तौला उता प्रधानमन्त्रीसँग त्यो छलफलमा गएका थिए, त्यो निस्किसकेपछि चाहिँ त्यहाँभित्र के भन्नुभयो भने यो पार्टीको नेतालाई, हाम्रो पार्टीको अध्यक्षलाई एउटा सीमा तोकेर राख्दाखेरिमा देशमा कसरी चुनावको वातावरण बन्छ भनेर प्रश्न गर्नुभयो उहाँले। ओलीलाई त्यहाँ राख्दाखेरि चुनावको वातावरण बन्दैन?
होइन। 27 गते त ओली नै सिद्धिएपछि त त्यो चुनावको वातावरण पनि चाहिएन। तर भोलि गएर चुनाव गर्ने भइसकेपछि कि त एक महिनाभित्र उहाँलाई कुनै केस लगाएर गर्नु पर्यो होइन, यही जुन अहिले यो आयोग बनेको छ त्यसले केस लगाउनु पर्यो, नभए खोल्छ नि त। त्यो मात्रै होइन, अहिले राष्ट्रपतिले यो संवैधानिक अङ्गहरूमा पुनर्नियुक्ति गर्ने त्यो पनि रोक्नु भएको छ अरे होइन।
हो, अध्यादेश पास नगर्ने भयो।
त्यो नगर्नु भनेको मतलब के हो भनेदेखि यिनीहरूमाथि कारवाही नगर्ने हो। यो सरकारले पनि जोड गर्दैन। यो तपाईँ हामीलाई देखाउन खोजेको हो। यो बिस्तारै बिस्तारै सत्य खुल्छ। अब तपाईँले मलाई प्रश्न सोध्नुहुन्छ यो के भएको, म बताइदिन्छु। किनभने नयाँ नियुक्ति भयो एकछिनलाई भन्नुहोस्, चुनाव आयोगमा नयाँ नियुक्ति भयो भने चुनाव आयोगमा पनि मुद्दा त जान्छ नि पार्टीको विषयमा, यो अध्यक्ष भएन भन्छ।
हो। पार्टीका मान्छेहरू। हो।
अहिले कङ्ग्रेस के भनौँ न, अब महाधिवेशन भएन भने यो 54% जुन चाहिँ पुराना के अरे महाधिवेशन सदस्यहरू जुन चाहिँ छन् उनीहरूले के अरे शेरबहादुरलाई हटाएको निर्णय गरेर चुनाव आयोगमा पठायो भने त त्यो त्यस अनुसारको निर्णय दिन त कर लाग्छ नि त। यस्ता यस्ता चिज छ। अब अख्तियारमा राईलाई हटायो भनेदेखि त्यहाँ फेरि शेरबहादुर ओली यिनीहरूका केस खोल्न सक्छ। मुद्दा दायर गरेपछि त चुनाव लड्न त पाएन, हो कि होइन?
त्यस्तो हुन्छ भनेर यो गरेको। यसमा यो सरकारको मिलोमितो छ। यो तपाईँ हामीलाई आँखामा छारो हाल्ने काम बाहेक अरू केही पनि होइन
तर जेनजीहरूले त फेरि यता सरकारको विरोध गरिरहेको छ नि यतिखेर, सुशीला कार्कीले केही गर्न सकेनन्, राजीनामा दिनुपर्छ उहाँले भन्दै।
है। त उनले त्यहाँ मागेर राजीनामा दिने हो। ओलीलाई त्यत्रो विध्वंस भएपछि मात्रै त्यो पनि जबरजस्ती राजीनामा, त्यो भाइ बिनाले कस्तो नबुझेको तपाईँहरूले? तपाईँहरूलाई त मैले भनिसकेँ त, यिनीहरूलाई अब यो संविधान, यो व्यवस्था अगर परिवर्तन गर्ने हो भने एउटै उपाय छ, त्यो हो जनमत सङ्ग्रह, यो संविधानमा संशोधन। त्यो तपाईँ माग्नुहोस्, के अरे माइती घरमा गएर माग्नुहोस्, मण्डलामा माग्नुहोस् भनेकै छु। त्यहीँबाट सुरु गरेको तपाईँहरूले 23 गते त्यहाँ गएर माग्नुहोस्, जनताले हामी साथ दिन्छौँ, जसरी 24 गते साथ दियो। तपाईँहरूलाई धोका भएको छ, त्यो सिंहदरबारको गेटमा गएर टाउको किन बजार्नुहुन्छ, आफ्नै टाउको फुट्छ, त्यहाँ माग्नुहोस् न। अनि सबैलाई तपाईँलाई भू राजनीतिले पनि साथ दिन्छ होइन, चाइना र भारतले पनि साथ दिन्छ, हामीले पनि साथ दिन्छौँ, जनताले साथ दिन्छ। अनि यो सरकारलाई कर लाग्छ। अनि जनमत सङ्ग्रहमा तपाईँहरू हामीहरू सबैजना लागौँला, मैले भनेकै छैन, म लागिदिन्छु
यो जनमत सङ्ग्रहको कुरा गर्दै गर्दाखेरि एउटा कुरा मैले हिजो स्वागत नेपालको एउटा भाषण सुनेको थिएँ, उहाँले जनमत सङ्ग्रह कुनै पनि हालतमा हुँदै हुँदैन, किनभने म स्वागत नेपाल हो भनेर मलाई बहुमतले होइन भने पनि म स्वागत नेपाल नै हो, त्यस कारणले जनमत सङ्ग्रह नेपालमा आवश्यक छैन, राजा चाहिन्छ भनेर उहाँले भन्नुभएको थियो। यसलाई कसो के विचार छ तपाईँको?
होइन। उहाँलाई स्वागत नेपाल होइन भन्ने कुरा होइन नि, हामीलाई स्वागत नेपाल चाहिन्छ कि चाहिँदैन भनेर जनताले भन्न पाउने कि नपाउने? उहाँ स्वागत नेपाल होइन भनेर त कसले शङ्का गरेको छ? तर स्वागत नेपाल कस्तो हो, यस्तो स्वागत नेपाल हामीलाई चाहिन्छ कि चाहिँदैन भनेर भन्न पाउने कि नपाउने? उहाँ चुनाव लड्न किन गएको? योभन्दा पहिले चुनाव लडेको हो कि होइन?
हो हो
जनताले भोट दिएन, जित्नु भएन। मलाई दुःख छ, उहाँ जस्तो मान्छे आउनुपर्ने।
हो।
तर बुद्धि छ भन्दैमा जनता यङ जेनेरेसनलाई बेकुफ बनाउन पाइन्छ?
उहाँले अर्को
हामीले त के भनेको भनेदेखि जनमत सङ्ग्रह के को लागि? ठिक छ, राज संस्था थियो, अहिले छैन, अब फेरि चाहिन्छ कि चाहिँदैन त्यो पो भनेको त हामीले त। भोलि धर्मनिरपेक्ष पहिले थिएन, फेरि अहिले 20 वर्षदेखि धर्मनिरपेक्ष छ, हामीलाई चाहिने कि नचाहिने त्यो पो जनतालाई सोध भनेको त। तपाईँ आफ्नो भोट माग्न चाहिँ जानुहुन्छ हो कि होइन? म यो यो गर्छु, यसो गर्छु, मलाई भोट देऊ, म तिमीहरूलाई स्वर्ग पुऱ्याइदिन्छु भनेर भोट मागेको होइन 35 वर्षसम्म। तपाईँ हामी मैले त भोट दिएको, भाइले त एउटा मात्रै दियो होला, 79को पनि दिएन होला, हो कि होइन?
छैन छैन अब
एउटा पनि भोट दिएको छैन। अब यसैपालि दिएला भोट भयो भने हामीले ज्ञानेन्द्र राजा थियो कि थिएन भनेर हामीले भन्न खोजेको होइन। अहिले राजा छैन, राजा भए त किन नारायणहिटी छोडेको? त्यो जनताको अधिकार जनतालाई दिएको। अब जनताले चाहिँ राजाले पार्टीलाई अधिकार छोडेको हो कि जनतालाई? जनता के भनेको छ? जनताको नासो मैले जनतालाई बुझाएँ भनेको छ। अब त्यही जनताकोमा गएर नासो वापस माग्नु नि, किन शेरबहादुर र ओली र प्रचण्डसँग के अरे नासो वापस माग्नु
उहाँले अर्को उदाहरण पनि के दिँदै हुनुहुन्थ्यो भने एउटा घरमा 5जना छोराछोरी छ र 5जना छोराछोरीको बहुमतले निर्णय गर्यो म स्कुल जान्न, त्यो गलत हो, त्यस कारणले त्यो जान्न भनेर सुख पाउँदैन, बाउले थप्पड हानेर भने पनि 5जनालाई स्कुल पठाउनुपर्छ किनभने त्यो सही हो भन्नुभएको, त्यो उदाहरण पनि दिनुभएको थियो उहाँले। जनमत सङ्ग्रहले यो कुरा निकोल हुँदैन अरे त्यस कारणले।
किन हुँदैन? दुनियाँमा भएको छ। तपाईँ भन्नुहोस्, स्कुल तपाईँले जबरजस्ती पठाइदिनुहुन्छ हो कि होइन? जबरजस्ती पठाइदिनुहुन्छ, तपाईँले खाजा खाने पैसा पनि दिनुहुन्छ। त्यो स्कुल नगएर गुच्चा खेल्न थाल्यो भने तपाईँ समात्न सक्नुहुन्छ? त्यस्ता मान्छे बिग्रेका छन् कि छैन? मैले थुप्रै देखेको छु नि।
हो।
हाम्रै पालामा मेरै कतिजना म देख्थेँ, म वरिपरिका छिमेकीहरू बाबुआमाले कुट्थे, किन कुटेको भनेर सोद्धाखेरि हेर्नु न यो बाबु यो त स्कुल पठाएको, खाजा खाने पैसाले चाहिँ त्यो खरेको खोलामा बसेर चाहिँ गट्टा खेल्दो रहेछ, पैसा खेलेर गट्टा खेल्छन् नि त होइन, त्यो फ्यालेर गर्ने होइन, त्यो खेल्दो रहेछ, पढ्दो रहन्छ भनेर जबरजस्ती गरेपछि त्यो हुन्छ।
हो हो।
अब तपाईँले उसको चाहना के छ? म पढ्दिनँ, के गर्छस् त? बा पेन्टर हुन खोज्छ कि खेलाडी हुन खोज्छ कि? अहिलेको जमाना त्यो छ नि, अहिले खेलाडीले अरबपति खरबपति छन् खेलाडी, त्यो पनि एउटा प्रोफेसन भइसक्यो, पेसा भइसकेको छ कि छैन?
हो।
खेलबाटै आफ्नो जिन्दगी मात्रै होइन, आफ्नो परिवारको जिन्दगी पनि अगाडि सारेको मान्छे छ। यो जमाना बेग्लै भइसक्यो। आफ्नो कुरा लाद्नको लागि नचाहिने तर्क दिनु त हुँदैन नि। तपाईँले ल जस्तो सुकै ठुलो परिवार किन नहोस्, त्यो दिमागमा उसले हाल्दै हालेन भन्ने तपाईँले घोटेर पिलाउन सक्छ ज्ञान भन्ने चिज।
अनि यो प्राय प्राय राजावादीहरूलाई जनमत सङ्ग्रह किन मन पर्दैन, किन डराउँछन् यिनीहरू? उनीहरू भाषणमा त भन्छन् हाम्रो पक्षमा राजाको पुरै शक्ति छ भनेर भन्छन्, तर किन साँच्चीकै जनमत सङ्ग्रह गर्न चाहिँ यिनीहरू तयार हुँदैनन् खासमा?
उनीहरूले राजा चाहियो, उनीहरूलाई राजा चाहिएको, राज संस्था चाहिएको होइन। उनीहरूलाई राजा सर्वशक्तिमान, अनि त्यो राजालाई अगाडि सारेर आफू प्रधानमन्त्री हुनुपर्ने, मन्त्री हुनुपर्ने, अनि आफूले खुट्टा घुमाउन खोजेको। हामीले राज संस्था आउँदाखेरि राज संस्था आओस्, त्यो राज संस्था चाहिँ गार्जेन, के को गार्जेन? हाम्रो सभ्यता, आस्था र संस्कृतिको चाहिँ गार्जेन हुने हो, राजनीतिको गार्जेन होइन। अहिले राजा जहाँ जहाँ छन् त्यहाँ चाहिँ सेरोमोनियल र कन्स्टिट्युसनल राजा छन्, भनौँ न संवैधानिक र कल्चरल सांस्कृतिक राजा छन्। कोही पनि शासन गर्ने राजा त छैन। अनि आज 21औं सदीमा त्यो गर्न त मिल्दैन। राजाले पनि आफै भनिसके म संवैधानिक भएर बस्छु भनेर भनिसकेपछि राजा चाहिँ संवैधानिक हुने, उनीहरूलाई चाहिँ राजा चाहिने।
भएर बस्छु।
राज संस्था र राजामा जमिन आसमानको फरक छ नि। अगर सबै जनतालाई त्यस्तो थियो भने, छ भने है, म अझ पनि भन्छु राजावादी मौकामा पनि आउँछन् राजावादी छ भनेदेखि 21 गते जसरी, 24 गते भदौ जसरी जनताले फ्याले यो सरकारलाई, त्यसरी चाहिँ लगेर चाहिँ नारायणीमा राख्नु न, राजै मान्दैनन् नि, होइन?
हो।
स्वागतले चाहेर राजा बस्छन् त त्यहाँ। अनि राजालाई चाहिँ जनमत किन मान्दैनन् भनेदेखि त्यहाँ राज संस्था आउँछ, त्यो चाहिँ सेरेमोनियल राजा आउँछ, हो कि होइन? त्यहाँ त प्राइम मिनिस्टर नियुक्ति गर्ने राजा त आउँदैन। यिनीहरूलाई कस्तो चाहिएको छ भने यो व्यवस्था फ्याल्यो, अस्ति 24 गतेको दिन राजा राखेर जसरी सुशीलालाई राष्ट्रपतिले प्रधान के अरे शपथ ग्रहण गराए, स्वागतलाई त्यहाँ शपथ ग्रहण गराउनु परेको छ।
प्रधानमन्त्री बनायो।
त्यो त कसलाई थाहा छैन र। अनि मलाई स्वागत भाइको यो तर्क चाहिँ मन परेको छैन। तर अब फेरि तपाईँले उठाइहाल्नुभयो यो कुरा, मैले त पछि राज संस्थाको कुरा गरेको सुनेको थिएँ मैले। त राज संस्थाको लागि राजाले नै जनतालाई बुझाएको नासो जनतासँग माग्नु नि, त्यही हो जन्म सङ्ग्रह।
त्यसको लागि जनमत सङ्ग्रह नै चाहिन्छ।
त्योभन्दा अर्को उपाय छैन।
हस् त, समय सम्मतका लागि।